कुन मुख देखाएर हिँड्ने प्रधानमन्त्रीज्यू, अब तपाई र तपाईका मन्त्रीहरू। प्रधानमन्त्रीज्यू, भ्रष्टाचारमा शून्य सहनशीलता भनेको यही हो, जहाँ करोडौंको भ्रष्टाचारका कुराहरू आउँछन्। आज म यही कुरा प्रस्तुत गर्दैछु। हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबर सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। नेपाली जनतालाई दिगभ्रमित गरेर स्थिरताको सरकारको भिख माग्दा भ्रष्टाचार गर्दिन र गर्न दिन्न भनेर भाषणबाजीमा निकै समय खर्चिनुभयो प्रधानमन्त्रीज्यू। चर्का कुरा गरेपछि ताली पनि निकै पाउनुभयो। साँच्ची नै गरिहाल्छ कि भनेर तपाईलाई जनताले अभिमत पनि दिए। तपाई जति कुर्लिनु भयो जनताले पनि पत्याए। विश्वास गरेर तपाईले नेतृत्व गरेको नेकपालाई प्रचण्ड मत दिए पनि, तर त्यो विश्वास तपाईले केही समय पनि टिक्न दिनु भएन, त्यसमा पानी खन्याइदिनु भयो। तपाई सत्तासीन भएदेखि नै तपाईका अति विश्वास पात्रले नेतृत्व गरेको मन्त्रालयहरूमा अरबौंको भ्रष्टाचारका तथ्यहरू सार्वजनिक भएका छन्, तर तपाई अलिकति पनि लाज नमानी तिनीहरूको बचाउ गर्दै ढाकछोप गरिरहनु भएको छ। आफ्नो पुरै टिम एकपछि अर्को भ्रष्टाचार र अनियमिततामा मुछिँदा पनि आफ्नै भूमिका शङ्कास्पद हुने भएले हो वा किन हो, तपाई भ्रष्टाचारीहरूको रक्षा कवच बनेर संरक्षण गरिरहनु भएको छ। यो हामी जस्ता नागरिकले बुझ्न सकेका छैनौँ प्रधानमन्त्रीज्यू। एनसेलको अरबौंको कर छली, बालुवाटार जग्गा प्रकरण, वाइडबाडी जस्ता थुप्रै भ्रष्टाचार जन्य प्रकृतिका र यति होल्डिङ्सलाई सिङ्गो राज्य दोहनमा अभिभावक बनेर 2/3 दम्बमा तपाईले गरेको मनपरी हेरिरहनु भएको छ। आखिर यो के का लागि? सन्तानलाई जम्मा गर्नुभयो भने त्यो पनि छैन, त्यो कसका लागि भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाइदिँदै हुनुहुन्छ? आसेपासेहरूलाई हेर्नुहोस्, ती सबै हिजो तपाईँका वरिपरि थिएनन्। यी सत्ताको राप र तापमा मात्रै तपाईँसँग जोडिएका हुन्। तर तपाईँ तिनका लागि किन बदनाम हुँदै हुनुहुन्छ? तपाईँले बुझ्न सकेका छैनौँ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रधानमन्त्री भ्रष्टाचारको संरक्षक भनी व्यापक हुँदा पनि तपाईँ प्रधानमन्त्री जस्तो मान्छे देखेको नदेखे, सुनेको नसुने किन गरिरहनु भएको छ? यसले आश्चर्यचकित बनाएको छ। तपाईँको धर्मपुत्र सरहको गोकुल बास्कोटा तत्कालीन सञ्चार मन्त्रीलाई आफ्नो क्याबिनेटको सबैभन्दा उत्कृष्ट र अब्बल भनेर सार्वजनिक मञ्चहरूमा कुर्लिँदै हुनुहुन्थ्यो। हप्ता दिन नपुग्दै 70 करोडको कमिसन मोलमलाईले अडियो नै बाहिरियो। यो जगतले सुन्यो। यत्रो ठुलो घोटाला यी मन्त्री एक्लैले गर्ने हिम्मत पक्कै पनि गरेका छैनन्। प्रधानमन्त्रीको निर्देशनमा त यो काम भएको छैन भनेर नेपाली जनता लख काटेका थिए। त्यो बिस्तारै पुष्टि हुँदै गएको पनि छ। जनतालाई भ्रमित गर्न भए पनि तपाईँले गोकुल बास्कोटालाई हदैसम्मको कारवाही गर्नुहोला भन्ने थियो, उल्टो चोख्याउनेतर्फ लाग्नु भएको छ। अझ तपाईँ पदीय मर्यादा र गरिमालाई बिर्सेर भ्रष्टलाई बचाउन सरकार र पार्टी दुवैलाई पूर्ण रूपमा दुरुपयोग गरिरहनु भएको छ। भ्रष्टाचारका यावत घटनामा तपाईँको प्रधानमन्त्रीय भूमिका जनताले एकदमै नजिकबाट नियालिरहेका छन्। हिजो त देश डुब्यो भनेर चिन्तित जनता केही फरक परिस्थितिमा छटपटाइरहेका छन्। विश्वका शक्ति सम्पन्न राष्ट्रहरू जसको विज्ञानले प्रकृति जितेको भान पारेका थिए, त्यस्ता देशहरू आज कोरोना भाइरससँग पराजित भएका छन्। संसार चिहान बनिसकेको यो विपत्तिमा हाम्रो देशमा यो महामारी फैलियो भने बचाउन सक्ने कुनै पनि सामर्थ्य हामीसँग छैन। जुन बेला कुन क्षण जीवनको अन्तिम घडी हुने हो भनेर हरेक नागरिकहरू त्रसित भइरहेका छन्। विदेशी भूमिमा सीमा क्षेत्रमा आएका सयौं नागरिकहरू भोक भोकै अल्पत्र परेका छन्। उनीहरूको जन्मसिद्ध अधिकारबाट वञ्चित गरी सरकार एउटा न्यूनतम मानवीय धर्म पनि निर्वाह गर्न सकिरहेको छैन। महामारी नियन्त्रणको पहिलो चरण स्वास्थ्य उपकरण र सामग्री खरिदका लागि समेत विश्व बैंकको ऋण नेपाली जनताको थाप्लोमा थुपारेको रकममा 50औं गुणा महँगो सामग्री खरिद गरी किनिएको छ। त्यो विषम परिस्थितिमा पनि महँगोमा सामान खरिद गरेर कमिसन खाए भनेर मात्र चित्त बुझाउने ठाउँ कहाँ छ र प्रधानमन्त्रीज्यू? त्यही महँगोमा किनेको सामान पनि विश्व स्वास्थ्य सङ्गठन र आफ्नै देशको प्रयोगशालाले समेत गुणस्तरहीन भनेर कुन मुख देखाउने हो प्रधानमन्त्रीज्यू? अब हामी हेर्न बाध्य भएका छौँ। अब तपाईँ र तपाईँको मन्त्रीमण्डलका सदस्यहरू यही विषयमा कसरी मुख देखाउन सक्नुहुन्छ होला? मानवीय संवेदना अथवा संवेदनशीलता अलिकति पनि नदेखाउनु यो जस्तो लज्जास्पद अर्को के हुन सक्छ र प्रधानमन्त्रीज्यू? यस्तो अनियमितता गर्नेलाई तपाईँ आफ्नै टिमकालाई भए पनि पाता फर्काउनुहुन्थ्यो, तर त्यस्तो गर्नु भएन, बरु उल्टो तिनको बचाउ गरिरहनु भएको छ। योभन्दा अमानवीय र भ्रष्टाचारको पराकाष्ठा अरू के हुन सक्छ? यो चरम भ्रष्टाचारको विरुद्ध अब जनआवाज उठ्न थाल्छ।
जब तपाई रक्षा कवच भनेर संरक्षकको रूपमा टक्क उभिनुहुन्छ र फेरि एउटा उटपट्याङ जवाफ दिनुहुन्छ। यसलाई कसरी बुझ्ने? प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईको सरकारको अथवा तपाईले नेतृत्व गरेको सरकारको भ्रष्टाचारमा शून्य सहनशीलता भनेको पक्कै यही हो त? यदि यस्तो हो भने यस्तो भ्रष्टाचारको शून्य सहनशीलता आम नागरिक र हामी नेपाली जनतालाई पक्कै पनि छैन। कुन मुख देखाएर हिँड्ने प्रधानमन्त्रीज्यू, अब तपाई र तपाईका मन्त्रीहरू, प्रधानमन्त्रीज्यू, भ्रष्टाचारमा शून्य सहनशीलता भनेको यही हो। आज हामीले यो आर्टिकल तपाईको बीचमा प्रस्तुत गर्यौं। यसलाई रिता खनालज्यूले हाम्रो कुरा .com मा लेख्नु भएको हो। कुन मुख देखाएर हिँड्ने प्रधानमन्त्रीज्यू, अब तपाई र तपाईका मन्त्रीहरू, प्रधानमन्त्रीज्यू, भ्रष्टाचारमा शून्य सहनशीलता भनेको यही हो, जहाँ करोडौंको भ्रष्टाचारका कुराहरू आउँछन्। आज म यही कुरा प्रस्तुत गर्दैछु। हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबर सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। नेपाली जनतालाई दिग्भ्रमित गरेर स्थिरताको सरकारको भिख माग्दा भ्रष्टाचार गर्दिन र गर्न दिन्न भनेर भाषणबाजीमा निकै समय खर्चिनुभयो प्रधानमन्त्रीज्यू। चर्का कुरा गरेपछि ताली पनि निकै पाउनुभयो। साँच्ची नै गरिहाल्छ कि भनेर तपाईलाई जनताले अभिमत पनि दिए। तपाई जति कुर्लिनु भयो जनताले पनि पत्याए। विश्वास गरेर तपाईले नेतृत्व गरेको नेकपालाई प्रचण्ड मत दिए पनि, तर त्यो विश्वास तपाईले केही समय पनि टिक्न दिनु भएन, त्यसमा पानी खन्याइदिनु भयो। तपाई सत्तासीन भएदेखि नै तपाईका अति विश्वास पात्रले नेतृत्व गरेको मन्त्रालयहरूमा अरबौंको भ्रष्टाचारका तथ्यहरू सार्वजनिक भएका छन्, तर तपाई अलिकति पनि लाज नमानी तिनीहरूको बचाउ गर्दै ढाकछोप गरिरहनु भएको छ। आफ्नो पुरै टिम एकपछि अर्को भ्रष्टाचार र अनियमिततामा मुछिँदा पनि आफ्नै भूमिका शङ्कास्पद हुने भएले हो वा किन हो, तपाई भ्रष्टाचारीहरूको रक्षा कवच बनेर संरक्षण गरिरहनु भएको छ। यो हामी जस्ता नागरिकले बुझ्न सकेका छैनौँ प्रधानमन्त्रीज्यू। एनसेलको अरबौंको कर छली, बालुवाटार जग्गा प्रकरण, वाइडबाडी जस्ता थुप्रै भ्रष्टाचार जन्य प्रकृतिका र यति होल्डिङ्सलाई सिङ्गो राज्य दोहनमा अभिभावक बनेर 2/3 दम्बमा तपाईले गरेको मनपरी हेरिरहनु भएको छ। आखिर यो के का लागि? सन्तानलाई जम्मा गर्नुभयो भने त्यो पनि छैन, त्यो कसका लागि भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाइदिँदै हुनुहुन्छ? आसेपासेहरूलाई हेर्नुहोस्, ती सबै हिजो तपाईँका वरिपरि थिएनन्। यी सत्ताको राप र तापमा मात्रै तपाईसँग जोडिएका हुन्। तर तपाई तिनका लागि किन बदनाम हुँदै हुनुहुन्छ? तपाईले बुझ्न सकेका छैनौँ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रधानमन्त्री भ्रष्टाचारको संरक्षक भनी व्यापक हुँदा पनि तपाई प्रधानमन्त्री जस्तो मान्छे देखेको नदेखे, सुनेको नसुने किन गरिरहनु भएको छ? यसले आश्चर्यचकित बनाएको छ। तपाईको धर्मपुत्र सरहको गोकुल बास्कोटा तत्कालीन सञ्चार मन्त्रीलाई आफ्नो क्याबिनेटको सबैभन्दा उत्कृष्ट र अब्बल भनेर सार्वजनिक मञ्चहरूमा कुर्लिँदै हुनुहुन्थ्यो। हप्ता दिन नपुग्दै 70 करोडको कमिसन मोलमलाईले अडियो नै बाहिरियो। यो जगतले सुन्यो। यत्रो ठुलो घोटाला यी मन्त्री एक्लैले गर्ने हिम्मत पक्कै पनि गरेका छैनन्। प्रधानमन्त्रीको निर्देशनमा त यो काम भएको छैन भनेर नेपाली जनता लख काटेका थिए। त्यो बिस्तारै पुष्टि हुँदै गएको पनि छ। जनतालाई भ्रमित गर्न भए पनि तपाईले गोकुल बास्कोटालाई हदैसम्मको कारबाही गर्नुहोला भन्ने थियो, उल्टो चोख्याउनेतर्फ लाग्नु भएको छ। अझ तपाई पदीय मर्यादा र गरिमालाई बिर्सेर भ्रष्टलाई बचाउन सरकार र पार्टी दुवैलाई पूर्ण रूपमा दुरुपयोग गरिरहनु भएको छ। भ्रष्टाचारका यावत घटनामा तपाईको प्रधानमन्त्रीय भूमिका जनताले एकदमै नजिकबाट निहालिरहेका छन्। हिजो त देश डुब्यो भनेर चिन्तित जनता केही फरक परिस्थितिमा छटपटाइरहेका छन्। विश्वका शक्ति सम्पन्न राष्ट्रहरू जसको विज्ञानले प्रकृति जितेको भान पारेका थिए, त्यस्ता देशहरू आज कोरोना भाइरससँग पराजित भएका छन्। संसार चिहान बनिसकेको यो विपत्तिमा हाम्रो देशमा यो महामारी फैलियो भने बचाउन सक्ने कुनै पनि सामर्थ्य हामीसँग छैन। जुन बेला कुन क्षण जीवनको अन्तिम घडी हुने हो भनेर हरेक नागरिकहरू त्रसित भइरहेका छन्। विदेशी भूमिमा सीमा क्षेत्रमा आएका सयौं नागरिकहरू भोक भोकै अल्पत्र परेका छन्। उनीहरूको जन्मसिद्ध अधिकारबाट वञ्चित गरी सरकार एउटा न्यूनतम मानवीय धर्म पनि निर्वाह गर्न सकिरहेको छैन। महामारी नियन्त्रणको पहिलो चरण स्वास्थ्य उपकरण र सामग्री खरिदका लागि समेत विश्व बैंकको ऋण नेपाली जनताको थाप्लोमा थुपारेको रकममा 50औं गुणा महँगो सामग्री खरिद गरी किनिएको छ। त्यो विषम परिस्थितिमा पनि महँगोमा सामान खरिद गरेर कमिसन खाए भनेर मात्र चित्त बुझाउने ठाउँ कहाँ छ र प्रधानमन्त्रीज्यू?
त्यही महँगोमा किनेको सामान पनि विश्व स्वास्थ्य संगठन र आफ्नै देशको प्रयोगशालाले समेत गुणस्तरहीन भनेर कुन मुख देखाउने हो प्रधानमन्त्रीज्यू? अब हामी हेर्न बाध्य भएका छौँ। अब तपाईँ र तपाईँको मन्त्रीमण्डलका सदस्यहरू यही विषयमा कसरी मुख देखाउन सक्नुहुन्छ होला? मानवीय संवेदना अथवा संवेदनशीलता अलिकति पनि नदेखाउनु यो जस्तो लज्जास्पद अर्को के हुन सक्छ र प्रधानमन्त्रीज्यू? यस्तो अनियमितता गर्नेलाई तपाईँ आफ्नै टिमकालाई भए पनि पाता फर्काउनुहुन्थ्यो, तर त्यस्तो गर्नु भएन, बरु उल्टो तिनको बचाउ गरिरहनु भएको छ। योभन्दा अमानवीय र भ्रष्टाचारको पराकाष्ठा अरू के हुन सक्छ? यो चरम भ्रष्टाचारको विरुद्ध अब जनआवाज उठ्न थाल्छ जब तपाईँ रक्षा कवच भनेर संरक्षकको रूपमा टक्क उभिनुहुन्छ र फेरि एउटा उटपट्याङ जवाफ दिनुहुन्छ। यसलाई कसरी बुझ्ने? प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँको सरकारको अथवा तपाईँले नेतृत्व गरेको सरकारको भ्रष्टाचारमा शून्य सहनशीलता भनेको पक्कै यही हो त? यदि यस्तो हो भने यस्तो भ्रष्टाचारको शून्य सहनशीलता आम नागरिक र हामी नेपाली जनतालाई पक्कै पनि छैन। कुन मुख देखाएर हिँड्ने प्रधानमन्त्रीज्यू, अब तपाईँ र तपाईँका मन्त्रीहरू, प्रधानमन्त्रीज्यू, भ्रष्टाचारमा शून्य सहनशीलता भनेको यही हो। आज हामीले यो आर्टिकल तपाईँको बीचमा प्रस्तुत गर्यौं। यसलाई रिता खनालज्यूले हाम्रो कुरा .com लेख्नु भएको हो।